पूर्वी चीनको सुजाउ सहरमा कमल खेतीले कृषि, पर्यटन र स्थानीय व्यापारलाई जोड्दै बहुआयामिक उद्योगको रूप लिएको छ। गर्मी याममा फुल्ने कमल अहिले स्थानीय बासिन्दाका लागि आकर्षक आम्दानीको स्रोत मात्रै नभई पर्यटक तान्ने प्रमुख माध्यम समेत बनेको छ। सुजाउका किसानहरू बिहान सबेरैदेखि कमलका ताजा फूल टिपेर स्थानीय बजारमा पुर्याउने गर्छन्। विशेष गरी कृषि कार्य कम हुने मौसममा कमल खेतीले धेरै परिवारलाई अतिरिक्त आम्दानीको अवसर दिएको छ। 74 वर्षीय किसान सेङका अनुसार विगतमा करिब 0.7 हेक्टर क्षेत्रफलको कमल पोखरीबाट वार्षिक 3000देखि 4500 अमेरिकी डलरसम्म आम्दानी हुनु राम्रो मानिन्थ्यो। अहिले उचित व्यवस्थापन गर्न सके यही क्षेत्रबाट 6000देखि 7000 अमेरिकी डलर वा त्यसभन्दा बढी आम्दानी गर्न सकिने अवस्था सिर्जना भएको छ। अर्की किसान लिङले कमलका फूल बिक्री गरेर दैनिक 150देखि 300 अमेरिकी डलरसम्म आम्दानी हुने बताइन्। उत्पादन लागत कटाए पनि दैनिक 100देखि 130 अमेरिकी डलरसम्म बचत हुने गरेको उनको भनाइरहेको छ। कमलको व्यवसाय केवल खेती र बिक्रीमा सीमित छैन। पर्यटकहरूले डुङ्गा सैर गर्दै कमलबाट बनेका परिकार तथा पेय पदार्थको स्वाद लिनुका साथै कमल विषयवस्तुमा आधारित हस्तकला सामग्री र स्मारिका खरिद गर्ने अवसर पनि पाउँछन्। यसले स्थानीय पर्यटन व्यवसायलाई समेत उल्लेखनीय रूपमा चलायमान बनाएको छ। स्थानीय तथ्याङ्क अनुसार कमल बजारबाट मात्रै दैनिक करिब 60,000 अमेरिकी डलर बराबरको कारोबार हुने गरेको छ। सेप्टेम्बरसम्म सञ्चालन हुने यो मौसमी बजारले स्थानीय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याएको छ।